बाटोमा भेट्दा नि मैचाङले काकाको भनेर बोलाउँछ, भनेर बोलाउँछ। तामाङ सेलो गाउँदै
आमामा चर्को घाममा सदा डान्स के हो।
कुखुराको भाले काटेर देउ देउतालाई खोज्यौला, रक्सीको बोतल राखेर आसेङ हामीलाई खोज्यौला।
नयाँ नयाँ सजाऊ है संसार, बाटो है मिलेर, घामको पहिलो किरण आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार।
थियो देउरालीको डाँडैमा, कोइलीले गीत गाएको थियो हाम्रै अधुरो मिलनमा।
प्योर कोदोको ढेँडो खानुहुँदैछ।
कोदो ढेँडो एकदम प्योर, प्योर
ल, कोदोको ढेँडोसँग चाहिँ के लोकल कुखुराको सुप।
एकदम दामी। अब हामी उहिले यही खाएरै अब हुर्केको हो,
हजुर हजुर,
त्यसले गर्दा चाहिँ अहिले हामीलाई अझै पनि मनपर्छ। यो अर्ग्यानिक चिज हो। यो चिज त अहिले प्रायः सानोहरूले खाँदैन, हामी चाहिँ एकदम हाम्रो लागि चाहिँ यो चाहिँ अर्ग्यानिक हो।
खाँदैन,
यहीले गर्दा हामी स्ट्रङ छौँ अहिलेसम्म।
पौष्टिक आहार
पौष्टिक आहार।
एकदमै आनन्द लिइरहनु भएको छ।
हजुर, पहिलाको पानी खाने र अहिलेको पानी खाने भने चाहिँ अब पहिला अलिअलि खाएकोले गर्दा अब कुनै अब त्यति साह्रो रोग व्याधिले चाहिँ छोएको छैन।
कोदोको ढेँडो
यो ढोँडो रेटोले पहिला खाएकोले गर्दा अझै पनि मनपर्छ पर्नु त। अब हाम्रो नानीहरूले खाइदिँदैन, के गर्नु, अन्त त्यहाँ भान्सा मिलेन।
खाँदैन भन्छ
हुन्छ।
एकदमै है, धन्यवाद तपाईँलाई। यसरी उहाँले यहाँनिर रब्रोदकोमा आएर यहाँ अर्ग्यानिक खानापिना उहाँहरूको आनन्द उठाइरहेको छ उहाँहरूले।
आसाङलाई गोरु कसरी
दामी रहेछ हजुर,
रमाइलो छ, खानापिना राम्रो छ, पक्का अर्ग्यानिक
सिकाउनु पऱ्यो।
त्यो सबै म अब मेरो
एकदम दामी।
है, पक्का अर्ग्यानिक खानुपर्छ।
छोराछोरीलाई चाहिँ सिकाउँ, मेरो दुईजना छोरी छ, उनीहरूलाई चाहिँ सिकाउनु यो कालो भात भन्छ यसलाई,
अलिक पानी पाइन्छ,
ए अँ, खानु मान्दैन
एकदमै दामी अर्ग्यानिक।
मान्दैन।
दामी है।
उनीहरूलाई अलिकति
अनि विशेष गरी चामल पनि तपाईँको यो मकैको
उनीहरू बासमती खाने।
अहिले कान्छीले चाहिँ यसलाई अलिकति प्रमोट गर्दैछ, मिठो हुँदो रहेछ भन्दै
मकैको चामल।
एक दिन लिएर आउनुहोस् न।
वा, सबैले आनन्द लिइरहेको छ दर्शक।
आउँदैछ। तिमीलाई अब भोलि म गइसकेको छ।
अनि भोलिको दिनमा तपाईँहरू पनि आएर यहाँ आएर तपाईँहरूले आफ्नो जातीय
लु तपाईँको छोरीलाई भनिदिनु पऱ्यो यहीँबाट।
ल है नानी, अब हामी यो खाँदैछौँ, अब तैँले पनि अब तिमीले पनि यसलाई चाहिँ प्रमोट गर, तिमीले अब मन पराउँदैछौ।
खानापिनाको तपाईँहरूले पनि आनन्द उठाउन सक्नुहुन्छ। यहाँनिर।
अब यसलाई चाहिँ
यसो भन्नु पऱ्यो, मलाई जतिको आज यहाँ कति वर्ष भन्नुभयो?
म 52 वर्ष।
मलाई 52 वर्षमा पनि तेरो बाउलाई जस्तो यङ देख्दैछ। यो अहिलेको नयाँ फुचीहरूले त्यो हाबीजाबी खाएर ढेँडो खानेहरूलाई चाहिँ नजिस्काए पनि भयो।
नजिस्काए पनि भयो, नजिस्काउँदा हुन्छ। हामी ताकेर नाकमा हिर्काउँछ, तर निचर्नु पायो भने चाहिँ जस्तो केदो कोदोलाई हामी ओढार्छौँ त्यस्तै ओढार्छौँ।
यहाँ भयो कुरा बुझ्यो,
कुरा बुझ्यो रब्रोको कुरा।
कुरा बुझ्यो। हाबीजाबी खाएर चाहिँ त्यो भएर चाहिँ दादा चाहिँ नदेखाउने ढेँडो
यो तामाङ पालाको जेजोको कुरा नि, तामाङ जेजोको कुराहरू कुरा बुझ्यो। ढेँडो खाने चाहिँ।
ढेँडो खा।